नमस्कार सम्पूर्ण फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई। धेरै दिनपछि फेसबुक पेजमा लाइभ आएको छु। सम्पूर्ण साथीहरू जोडिनुहोला, भलाकुसारी कार्यक्रम गरौँ। नमस्कार, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आउनुहोस्, फेसबुक पेजबाट तपाईँहरूमाझ प्रत्यक्ष भलाकुसारी कार्यक्रममा जोडिएका छौँ। आउनुहोस्, तपाईँहरू लाइक सेयर कमेन्ट गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्नुहोस्। फेसबुक पेजमा हामी भलाकुसारी कार्यक्रम गरौँ। हामी सम्पूर्ण युवा साथीहरूले एकजुट र एक ढिक्का हुने हो भने गाउँठाउँ समाज परिवर्तन गर्न सकिन्छ, समाज रूपान्तरण गर्न सकिन्छ। आउनुहोस्, जोडिनुहोस्, लाइक सेयर कमेन्ट गर्नुहोस्। धेरैभन्दा धेरै साथीहरू जोड्यौँ, किनभने गाउँठाउँ समाज परिवर्तन गर्ने भनेको युवाले हो। युवा बिना कुनै पनि काम गर्न असम्भव छ। कुनै पनि राष्ट्र निर्माण गर्नको लागि युवा जनशक्तिको खाँचो छ। त्यही भएर सम्पूर्ण साथीहरू फेसबुक लाइभ मार्फत, सामाजिक सञ्जाल मार्फत हामी भौतिक रूपले टाढा भए पनि सामाजिक रूपले एक आपसमा कुराकानी गरौँ, छलफल गरौँ, अगाडि बढौँ। तपाईँहरू लाइक सेयर कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई जोडेर कुराकानी गरौँ है। तपाईँहरू धेरै साथीहरूलाई जोड्ने क्रम गर्नुहोस्, म पनि यताबाट जोड्ने क्रममा छु। लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी फुर्सदका समयमा आफ्नो गाउँठाउँ समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, आफ्नो गाउँठाउँ समाजलाई कसरी सुधार गर्न सकिन्छ, हामी युवाहरूको भूमिका के रहन्छ, सरकारको मुख मात्र ताकेर भएन र सरकारलाई कसरी सहयोग गर्न सकिन्छ, सरकारलाई कसरी चाहिँ सही दिशा सही मार्गतिर गाउँठाउँ समाजको रूपान्तरण गर्नको लागि हामीले एकीकृत गर्न सक्छौँ र सरकारलाई कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ भन्ने विषयलाई हामी कुराकानी गरौँ। किनकि कुनै पनि गाउँठाउँ समाज कुनै पनि कार्य गर्नको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आजको युवा भोलिको भविष्यको कर्णधार हो भनेर हामी पढ्दै आएका छौँ र त्यो बोलीमा र त्यो किताबमा मात्र सीमित नभएर तपाईँ हामीले जसले जहाँबाट जे गर्न सक्छ, जसले जहाँबाट जे उपयुक्त हुन्छ त्यो कुरालाई हामीलाई एकसाथ अगाडि बढाएर आखिर गाउँठाउँ समाज परिवर्तन गर्ने हो भने नहुने केही पनि छैन। तर यहाँ कोही मेरो कोही तेरो भन्ने भनाइलाई अगाडि बढाएर कसैले अर्काको देखासिकी गरेर केही हुनेवाला छैन। किनकि हामीले यथार्थ गर्नुपर्छ, सत्यलाई सत्य र गलतलाई गलत भन्नुपर्छ, दुधलाई दुध र पानीलाई पानी भन्नुपर्छ। त्यसरी नै हाम्रो गाउँठाउँ समाजको विकास हुन्छ, तपाईँ हाम्रो भविष्य निर्माण हुन्छ र भोलि आउने भविष्य निर्माण हामीले गर्नुपर्छ र भव्य आउने सन्ततिका लागि पनि हामीले केही न केही गरेर जानुपर्छ। आखिर मर्नुभन्दा अगाडि मरेर के लानु नै छ र मर्नुभन्दा अगाडि केही न केही गरेर मर्नु नै सबैभन्दा राम्रो हुन्छ। त्यही भएर तपाईँ हामीले जिउँदो छन्जेल केही न केही गर्नुपर्छ। जन्म र मृत्यु भनेको कुनै मान्छेको हातमा हुँदैन, त्यो भगवानको हातमा हुन्छ। जहिले जन्मिनु छ त्यही दिन मर्नु छ, किनकि जन्मेपछि मृत्यु निश्चित छ। त्यही भएर अर्काको कुरा काट्ने, अर्कालाई चाहिँ होच्याउने, अर्कालाई वाद विवादमा तान्ने कुराकानी नगरेर सहीलाई सही र गलतलाई गलत र गलतको पर्दाफास गर्दै सहीलाई हातेमालो गरेर हामी अगाडि बढ्न जरुरी छ। युवा साथीहरू जोडिन जरुरी छ, किनकि तपाईँ फरक विचारधाराबाट आउनुहुन्छ होला, म फरक विचारधाराबाट आएको छु, अर्को कुनै साथीहरू फरक फरक विचारधाराबाट जोडिनुहुन्छ होला। तर फरक विचार हुँदैमा युवा साथीहरूले त्यसको निर्मूल कसरी गर्न सकिन्छ, जो एउटा भन्छन् नि गाउँठाउँ समाजमा सत्यको जहिले पनि विजय हुन्छ। सत्य यथार्थ हो तर सत्य तितो हो। जसरी एउटा औषधि तितो हुन्छ र औषधिले बिस्तारै त्यो बिरामीलाई निको पार्छ र त्यसै गरी सत्यका लागि तितो बोलिन्छ, मिठो बोलिन्छ। मान्छे सत्य बोल्छ तर तितो बोल्छ, किनकि सत्य धेरैलाई पच्दैन। त्यसैले तपाईँ हामी एकजुट र एक ढिक्का नहुने हो भने पक्कै पनि अब आउने भावी सन्ततिका लागि हामीले केही पनि गर्न सक्दैनौँ। किनकि आज तपाईँको भविष्य छैन, भोलि हाम्रा छोराछोरीको भविष्य छैन, हाम्रो भविष्य छैन। त्यही भएर चाहिँ भविष्य निर्माण गर्नको लागि युवाहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तर युवाहरू आज युवाहरूको कुरा सुन्दा र युवाहरूका काम देख्दा हामी आफैले आफैलाई धिक्कार गर्न आवश्यक छ। किनकि हामी युवा हो नि, हामी कुनै तपाईँको अन्धकार समाजबाट उत्पादन भएको होइन। हामी चाहिँ पहिलाको जस्तो त्यो ढुङ्गे युगबाट उत्पन्न भएका होइनौँ। किनकि अहिलेको दार्शनिक समाजलाई, दार्शनिक समाजमा जन्मेका युवाहरूको भूमिका के रहन्छ भन्ने विषयलाई विशेष महत्त्वपूर्ण दिनुपर्छ। किनकि एउटा व्यक्तिले अर्को व्यक्तिको कुरा काट्ने र एउटा व्यक्तिले अर्को व्यक्तिमाथि हनन गर्ने, कसैलाई कुटपिट गर्ने, कसैलाई गाली गलौज गर्ने मात्र ठुलो काम होइन। किनकि तपाईँ हामीले आफूले गरेका काम र आफूले सिकेका काम अरूलाई सिकाउनु नै मानवताको सबैभन्दा ठुलो धर्म हो। किनकि धर्म मन्दिरमा गएर टीका लगाएर खसी बोका काटेर मात्र धर्म कमाउन सक्दिन। किनकि आफूभित्र भएको सिप, आफूभित्र भएको कला र आफूभित्र भएको ऊर्जा क्षमतालाई कुनै मान्छेलाई चाहिँ दिलाउन सक्नु र कुनै मान्छेलाई बनाउन सक्नु नै त्यो नै मानवता हो र त्यो नै धर्म हो। त्यसैले तपाईँ हामी एकजुट हौँ, एक ढिक्का हौँ, गाउँठाउँ समाज हाम्रै पालामा बनाऊ भन्दा धेरै युवा साथीहरूले भन्नुहुन्छ, ए तिमीले यस्तो विचार बोक्यौ, कसैले अर्को विचार बोके, कसैले हलना बोके, कसैले फलाना बोके भन्ने। तर यो यथार्थमा गलत छ। किनकि तपाईँ हामी जुनसुकै विचारधारा बोके पनि, तपाईँ हामी जुनसुकै समाजबाट आए पनि आखिर हामीले चाहिने भनेको विकास हो। तर यो विकास कसरी गर्न सकिन्छ? विकास भनेको कुनै बाटो घाटो पुल पौवा निर्माण गर्नु नै विकास होइन। किनकि यी विकासका पूर्वाधारहरू हुन्। यी विकासका पूर्वाधारहरू बिस्तारै हुने गर्छन्, यो एकैचोटि हुने कुरा होइन। तपाईँको रोटी बनाउन पनि तपाईँको कति टाइम लाग्छ भनेपछि विकास निर्माणका कामहरू भनेका बिस्तारै हुन्। तर नागरिकको जीवनमा आधारभूत आवश्यकताहरू भनेको पुरा हुनुपर्छ। एकजना नागरिकले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्न सकेर आफ्नो परिवारको संरक्षण गर्नु र आफ्नो परिवारलाई पाल्नु भनेको त्यो नै विकास हो। त्यस्ता युवाहरू जन्माउन जरुरी छ जसले आफ्नो गाउँ ठाउँ समाजका लागि र आफ्नो परिवारको लागि आफ्नै खुट्टामा उभिएर कसैको गुलामी नभएर त्यसले चाहिँ आफ्नो परिवारलाई चाहिँ पालन पोषण गर्न सकोस् र आफ्नो खुट्टामा उभिएर आफू आत्मनिर्भर बन्न सकोस्, त्यो नै विकास हो। किनकि तपाईँ हामी धेरै अल्झिएका छौँ, तपाईँ हामी धेरै एक अर्काको कुराकानी मनमुटावमा अल्झिएका छौँ। संसार कता पुग्यो, अहिले 21औँ शताब्दीको कुरा हो। 21औँ शताब्दीमा पनि तपाईँ हामी एक अर्का बीच कल झगडा मनमुटाव गरेर मात्र तपाईँ हाम्रो केही पनि हुनेवाला छैन। तर विकास निर्माणका लागि सरकारको मुख मात्र ताकेर हुँदैन र सरकारले सही गरेको छ भने सरकारलाई सहयोग गरौँ र सरकारले यदि गलत गरेको छ भने त्यो सरकारलाई कसरी चाहिँ सही ट्र्याकमा सही मार्गमा हामीले चाहिँ उभ्याउन सक्छौँ, त्यो नै युवाहरूको भूमिका हो। त्यही भएर युवा साथीहरू, अहिलेको आवश्यकता भनेको युवा साथीहरूले जसरी पनि जुन ठाउँमा भए पनि, भौतिक शरीर टाढा भए पनि, आर्थिक भौतिक नैतिक भन्छ, त्यही भएर आर्थिक भौतिक नैतिक जसले जहाँबाट जे गर्न सकिन्छ, जसले जुन ठाउँबाट जे गर्न सक्छौ र जुनले जस ठाउँबाट चाहिँ आफ्नो तरिकाले चाहिँ जुन क्षेत्रलाई चाहिँ आफूले अगाडि बढाउन सकिन्छ त्यो क्षेत्रका लागि तपाईँ हामी एकजुट र एक ढिक्का भएर अगाडि बढाउँ। आखिर नहुने केही पनि छैन, सबै सम्भव छ, मात्र मेन्टालिटी सही हुनुपर्छ, सबै सत्य छ। त्यही भएर तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो बाउबाजेको बुवा आमाको भविष्य बिग्रियो बिग्रियो, तपाईँ हाम्रो भविष्य बिग्रिँदैछ र आउने भावी सन्ततिको भविष्यलाई नबिगारिदिन हुन सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरूलाई विशेष गरेर म आह्वान गर्दछु, किनभने परिवर्तन हाम्रै पालामा सम्भव छ।